चन्द्रगिरीबाट उपत्यका हेर्दा। विक्रम सम्वत 2060 असारको पहिलो हप्तामा म काठमाडौँ जिल्लामा थिएँ। मेरो जन्म डोल्पामा भएको थियो। म मेरो डोल्पाली शरीर बोकेर काठमाडौँ आइपुगेको थिएँ। काठमाडौँको अग्ला अग्ला डाँडाहरूले मलाई लोभ्याएको थियो। साथसाथै यहाँको नेवारी जात, चलनचल्ती, परम्पराको मौलिकता मलाई धेरै जान्ने इच्छा बोकेको थिएँ। म एउटा नेपाली हुँ र यहाँका विविध जात जाति, भाषा र कुल साथसाथै अनगिन्ती अग्ला पहाडहरू, उकालो ओह्रालोहरू, विशाल शिखरहरूले मेरो यस हृदयलाई ढुकढुक्याउँछ। मलाई काठमाडौँका पहाडहरू मात्र नभएर हाम्रो विशाल सगरमाथा चढ्ने पनि जाँगर छ। सतपाँचको लेक होस् वा ट्याम्के डाँडा होस्, अन्तु डाँडो होस् वा शिवपुरी डाँडा होस्, जहाँ पनि उस्तै पाराको प्रेम, इच्छुकता र आफ्नोपनले मेरो हृदय ढकढक्याउँछ। डोल्पामा धेरै कठिनाइका उकाला काटियो, कति ओह्राला झरियो होला, तर मलाई मेरो अनुभवअनुसार चन्द्रगिरीको उकालो थोरै व्यक्तिले मात्र चढेका होलान्। यो डाँडो वर्षौँदेखि उच्च र अटल रहँदै आएको हो। यस डाँडामा कुनै बाढी पहिरोले पनि कमजोर पार्न नसकेको शताब्दीदेखि अहिलेसम्म अटल रहेको डाँडा हो। डोल्पाको अग्लो पूर्वीय डाँडा चढेपछि त्यहाँको 2 दिन साथीभाइसँगको रमाइलो र वनपाखाका रमणीय ठाउँ र अनन्त आनन्ददायकको वातावरणले मलाई काठमाडौँको डाँडाहरूमा इच्छुक भएको थिएँ। प्रकृतिसित जुझ्नु नै जीवनको रमाइलो हो भन्ने भावलाई अँगाल्दै म काठमाडौँको भ्रमणमा निक्लेको थिएँ। बिहान 10 बजेको खाना खाइसकेर म एकैछिन आराम गर्दै गरेको क्रममा बाटो छेउमा एउटा पुरानो बस आइपुग्यो। बाटामा त्यही अपरिचित बसकै सहारा मैले मेरो यात्रा सुरु गरेँ। बसबाट झन्डै 1.5 घन्टापछि चन्द्रगिरी वर कुनामा पुर्यायो। बाटामा एउटा रमणीय स्थान भेटियो। त्यसको देब्रेपट्टि पर्खालले घेरेको ढिस्कामा राम्रो गिर्जाघर थियो। भित्र एक झुन्ड मानिसहरू ठुल्ठुला स्वरमा भजन गीत गाउँदै रहेछन्। म र मेरो साथीहरू पनि त्यसभित्र गयौँ र उनीहरूले पनि हामीलाई आदर सम्मानका साथ स्वागत गर्दा मलाई घरको मामा घरमा गए झैँ लागेको थियो। ठाउँ वरपर जङ्गल, झरना र 5-6 घर परिवार मात्र भएको बस्ती रहेछ। त्यहाँ क्यामेराद्वारा फोटोहरू पनि खिच्यौँ र त्यहीँ बेलुका बास बसेका थियौँ। त्यसको भोलिपल्ट बिहानै फेरि हाम्रो यात्रा निरन्तर नै थियो। ठाउँ ठाउँमा बारी थिए, वन थिए र गाई चराउँदै गोठाला गोठाल्नी वर लाग्दा गीत कुर्लिरहे, बिरह लाग्दा गीत कुर्लिरहेका भेटिन्थे। धेरै माथि पुगेपछि हिउँले ढाकेको पाखो देखियो। मैले आफ्नो बाल्यकालमा विशाल हिउँ वर्षा हुँदा फिक्कालमा हिउँदमा खेल्न बाहेक र डोल्पामा एक दुई पटक हिउँ फुसफुसाएको देखे बाहेक हिउँको हाम्रो राम्रो परिचय त्यति राम्ररी पाएको थिएन। नेपाल हिमाली मुलुक हो तापनि धेरैजसो नेपालीले हिउँ कुल्चन पाएका हुँदैनन्। हामी गएको दोस्रो दिनमा चन्द्रगिरीको टुप्पाहरूमा हिउँद पर्न सुरु भएको थियो।
मेरो साथी राजेश र म थुप्रै उकालो चढ्दै गयौँ र साँझ पख हामीले हिउँ परेका ठाउँसम्मै पुग्यौँ। ती सुन्दर वातावरण, काठमाडौँका नजारा र हिउँ जमिनका दृश्यहरूले हाम्रा सबै थकान पनि मेटाइदियो। निकै बेरसम्म हिउँ खेल्यौँ। जीवन एउटा टुङ्गिँदो यात्रा रहेछ। जतिसुकै प्यारो लागे पनि चन्द्रगिरी जस्तो रमणीय स्थानलाई छोड्नु पर्दो रहेछ। ओह्रालो झर्दै झर्दै तेस्रो तेस्रो बाटो हामी हिँड्यौँ, हिँडिरह्यौँ, हिँडिरह्यौँ। त्यही डाँडोको तल्लो ओह्रालो, ओह्रालै ओह्रालो एउटा सुन्दर झरना रहेछ। खोलै खोला हामी डुल्दै केही बेर पौडी पनि खेल्यौँ, फोटोहरू पनि खिच्यौँ। त्यसको साँझमा राज र म बास नपाएका हुनाले भरियाहरू र दुई मित्रहरूलाई त्यहीँ छाडी राज र म ओह्रालो दगुर्यौँ, बासको व्यवस्था गऱ्यौँ। त्यसरी अन्तमा हामीले गोठालो दाजुकै घरमा बास बस्यौँ र विकट स्थानका कारण खान बस्न उचित नभएपछि गोठालो दाइले हामीलाई तातो चिया र ढेँडो खुवाई न्यानो डसना राखिदिनुभयो र भोलिको रमाइलो दिनको कल्पना गर्दै हामी सुत्यौँ। हामी सुत्यौँ। सुत्यौँ।